नेकपा एमाले र नेपाली कांग्रेसका यी नेताहरू पक्राउ परेको खबरले देशभरि तहलका। कुन कुन नेता पक्राउ गर्ने तयारी गर्दैछ त सरकार? अन्तत शेरबहादुर देउवाले भने अन्तिम पटक डडेलधुराबाट निर्वाचन लड्छु। बुवाको हत्याको अभियोगमा छोरी पक्राउ। दीपक खड्काको घरमा लुटपाट गर्ने आगजनी गर्नेहरू विरुद्ध 7.5 करोडको मुद्दा। राप्रपाको आन्दोलनको कडा चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसालेरै छाड्छौँ। रासपासँग थप एकता वार्ता नगर्ने उज्यालो नेपाल पार्टीको निष्कर्ष, राजनीतिक बेइमानी गरेको आरोप। आजु राणा देउवा कैलाली 5बाट 1 नम्बर सिफारिसमा सर्वसम्मत निर्णय। एमाले महाधिवेशनमा देउवालाई निम्ता। अध्ययन भन्छ सन् 2025 दोस्रो सबैभन्दा तातो वर्ष बन्ने बाटोमा छ। धुर्मुसलाई 25 करोड रुपियाँ भुक्तानी दिन सहजीकरण गरिदिन भन्दै भरतपुर महानगरपालिकाको टोली। काठमाडौँमा राप्रपाको प्रदर्शन र सभा कस्तो देखियो त? राजा आऊ देश बचाउको घन्कियो नारा। राप्रपाको आग्रह, निर्वाचन अघि नै नयाँ समझदारी गरौँ। घर जलेर आहत भएको बेला अदालतको आदेशले राहत पाए। साक्ष्यको जिकिर 14 माग राखेर उठे भन्सार एजेन्ट वार्ता जारी। काङ्ग्रेस धनकुटा काङ्ग्रेसले गर्यो गगन थापाको नाम 1 नम्बरमा सिफारिस। टिओबी समूहका तेन्जिन दामा 5,20,000 रुपियाँ धरौटीमा रिहा। संसद पुनर्स्थापनाको मुद्दामा काङ्ग्रेस युग चेतनाकै अपमान। सरकारलाई ज्ञानेन्द्र शाहीको आग्रह, प्रदेश खारेज गरेर अगाडि बढ्नुहोस्। ओलीलाई बिन्द्र पाण्डेको सुझाव, पार्टी होइन पद छाड्नुहोस् र अगाडि बढ्नुहोस्। भन्सार एजेन्टको आन्दोलनलाई वीरगञ्ज उद्योग वाणिज्य सङ्घको समर्थन। केपी ओलीकै नेतृत्वमा एमाले अगाडि बढ्छ, लेखराज भट्ट। प्रधानमन्त्री सुदन भेटवार्ता, सरकार र जेनजीबीच हुन लागेको सम्झौता बारेमा चासो। प्रधानमन्त्री सुशीला कार्की र सुदन गुरुङबीच भयो भेटवार्ता। सिना मङ्गलको घटना असैले किन गरे त बिमारी छोराको हत्या? कञ्चन बिच्छालाई पदबाट नहटाउन सर्वोच्च अदालतको आदेश। गगन थापा रोल्पाबाट उम्मेद्वार सिफारिस भनेका थिए। काठमाडौँ 4 प्रधानमन्त्री सुशीला कार्की र जेनजी गुरुङबीच भेट, जेनजीको आन्दोलनको सम्झौता बारेमा राखे चासो। प्रधानमन्त्री सुशीला कार्की श्रेष्ठलाई भेट्न उनकै निवासमा पुगिन्। पूर्व प्रधान न्यायाधीश श्रेष्ठलाई भेट्न किन पुगिन् त सुशीला कार्की? मोरङ 6बाट शेखर कोइरालाको नाम सिफारिस। र एउटा व्यक्ति दुई सहकारीको सञ्चालक बस्न नपाउने व्यवस्था कार्यान्वयन गर्न निर्देशन, अटेर गरी कडा कारवाही हुने। एमालेको नेतृत्व परिवर्तन अपरिहार्य, अष्टलक्ष्मी साक्य। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मंगलबार दिउँसो कुपन्डोल स्थित श्रेष्ठको निवासमा पुगेकी प्रधानमन्त्री सुशीला कार्कीले कल्याणप्रति समवेदना व्यक्त गर्दै दिवंगत उनका बुवाप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। यही मङ्सिर 16 गते नर्विक अस्पतालमा उपचारको क्रममा कल्याणका 85 वर्षीय बुवा पूर्व न्यायाधीश कुलबहादुर श्रेष्ठको निधन भएको थियो। समवेदना व्यक्त गर्न पुगेकी प्रधानमन्त्री कार्की र श्रेष्ठबीच देशको राजनीतिक तथा समसामयिक विषयमा पनि कुराकानी भएको बताइएको छ। काठमाडौँमा मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नवीन समझदारीका लागि दबाब दिन विरोध कार्यक्रमको आयोजना गरेको छ। हजारौं जनतासहित उपत्यकाको विभिन्न स्थानबाट र्यालीसहित रत्न पार्कमा बृहत्तर सभा कार्यक्रम आयोजना गरेको छ। राष्ट्र संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र स्थापितका साथै जनदबाब सिर्जना गर्नका लागि जनप्रदर्शन र बृहत्तर सभा कार्यक्रम आयोजना गरिएको जनाइएको छ। केही बेर राजावादीहरूले राजा आऊ देश बचाउको नारा लगाउँदै प्रहरीमाथि जाई लागेपछि झडपको स्थिति बनेको जिकिर गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विगतदेखि नै राजावादी भनेर ट्याग लाग्ने गरेको छ भने राजालाई सेरेमोनियल रूपमा ल्याउनु पर्ने माग उसले उठाइराखेको अवस्था देखिएको छ। राजावादी दल भनेर चिनिने राप्रपाले राजालाई सेरेमोनियल हिसाबमा राख्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको नियममा जानुपर्ने बताएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेनजी आन्दोलन केपी शर्मा ओलीलाई हटाउन मात्र होइन देशमा आमूल परिवर्तनका लागि भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित राप्रपाको जनप्रदर्शन सम्बोधन गर्दै उनले जेनजी आन्दोलन सुशीला कार्कीलाई सिंहदरबारमा राख्नका लागि मात्र होइन, देशमा सुशासन र शान्ति स्थायित्वको सुनिश्चितता गर्नका लागि भएको बताएका छन्। उनले भने जनताको आक्रोश केवल त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई सडकबाट टिपेर सिंहदरबार राख्नका लागि मात्र होइन भएको थिएन उनले बताएका छन्। यो व्यवस्था नमिलेका कुराहरू परिवर्तन गर्न, देशमा सुशासनको सुनिश्चितता गर्न, शान्ति स्थायित्वको सुनिश्चितता गर्न र देशभित्रै युवाहरूले गरिखाने वातावरण निर्माण गर्नका लागि थियो। आमूल परिवर्तनको लागि यो विध्वंस भएको थियो। साथै उनले कसैले जनताको आक्रोश सम्बोधन गरेर चुनाव गराउने र मुलुकलाई अगाडि लैजाने भनेर सोचेको छ भने त्यो भ्रममा त उनले जिकिर गरेका छन्। उनले जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्ने हिसाबले मात्र निर्वाचनमा जानुपर्ने बताएका छन्। यस्तै उनले राजा र राजनीतिक दलहरूको बीचमा एउटा नयाँ समझदारी गरेर अगाडि बढेर देशलाई दुर्घटनाबाट जोगाउनु भनेर भन्दा राजनीतिक दलहरूले हाँसो ठट्टामा उडाएको बताए। उनले भने राजा र राजनीतिक दलहरूको बीचमा एउटा नयाँ समझदारी गरेर अगाडि जाउँ र देशलाई दुर्घटना हुनबाट जोगाउँ भनेर भन्यो, तर राजनीतिक दलहरूले हाँसो ठट्टामा उडाए। सोचेको जस्तो देशको अवस्था छैन, तपाईहरूले सच्चिनु हुन्न, सुध्रिनु हुन्न भने भोग्नु पर्ने दिन आउँछ है भनेर भनेका थियौँ। यसलाई त झनै मजाकमा उडाइयो, हामीले कसैलाई रिस गरेको भनेको होइन उनले बताएका छन्। त्यस्तै नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले पार्टीलाई सशक्त रूपमा अगाडि बढाउन नेतृत्व परिवर्तन अपरिहार्य भएको बताएकी छन्। एमाले महाधिवेशनको सन्दर्भमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उपाध्यक्ष शाक्यले पार्टीको वर्तमान नेतृत्वका कारणले कम्युनिस्ट आन्दोलनका साथै पार्टीको विचार कमजोर हुँदै गएको भन्दै अब पार्टीलाई सशक्त रूपमा अगाडि बढाउन नेतृत्व आवश्यकता रहेको बताएकी छन्। नेतृत्वमा बसेकाले आफ्नो व्यवहार र शैलीमा रूपान्तरण गर्नुपर्ने अहिलेको यस्तो अनुभव गर्न नपाएको उनले बताइन्। उनले अहिले नेतृत्वसँग परिवर्तन सोच्ने नभएकाले मुलुकलाई समृद्धिको बाटोतर्फ अगाडि लैजान नसक्ने भएकाले महाधिवेशन मार्फत ईश्वर पोखरेलको नेतृत्वमा पार्टीलाई विधिसम्मत ढंगले अगाडि बढाउनु पर्ने धारणा राखेका छन्। विचारको हिसाबले व्यावहारिक हिसाबले अब ईश्वर पोखरेललाई नै अगाडि सार्नुको विकल्प नभएको उनको भनाइ रहेको छ। यस्तै उपाध्यक्ष शाक्यले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि केपी शर्मा ओलीले गरेको टिप्पणी आपत्तिजनक भएको बताइन्। एउटा पूर्व राष्ट्रपतिलाई धामी झाँक्री भन्दै अपमान गरेको भन्दै उनले महिलाहरूलाई सम्मान गर्न नसक्ने नेतृत्व पार्टीले आवश्यकता नरहेको जिकिर गरेका छन्। यस्तै एमाले नेत्रीहरू वीरेन्द्र पाण्डे, उषाकिरण तिम्लिसिना, शर्मिला कार्की लगायतले पार्टीमा सम्मानजनक रूपमा नेतृत्व हस्तान्तरण हुनुपर्ने भन्दै सहमति नभई लोकतान्त्रिक पद्धति अनुसार नेतृत्व चयन गर्नुपर्ने जनाएका थिए। साथै उनीहरूले महाधिवेशनका लागि प्रतिनिधि चयन भइसकेको अवस्थामा विधान संशोधन हुन नसक्नेले समेत धारणा राखेकी छन्। उता मन्त्री परिषदको बैठक 18 निर्णय सार्वजनिक भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले पत्रकार सम्मेलन गरेर सोमबारको मन्त्री परिषद निर्णय आज मंगलबार सार्वजनिक गरेका हुन्। यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतको आदेश कार्यान्वयन सम्बन्धमा दीपक सुवेदीको अध्यक्षतामा शरद अधिकारी र योगेन्द्रनाथ कर्माचार्य सदस्य रहेको जाँचबुझ आयोग गठन गर्ने निर्णय गरिएको प्रवक्ता खरेलले बताएका छन्। साथै सरकारले जेनजी प्रदर्शन तथा आन्दोलनका घाइते तथा अपाङ्ग भएका व्यक्तिलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। सरकारले दिवंगत पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। 15 चैत्र 2081 मा तीनकुने घटनामा समाचार संकलनका क्रममा ज्यान गुमाएका रजकलाई सरकारले शहीद घोषणा गर्ने निर्णय गरेको छ। मंसिर 22 गते बसेको मन्त्री परिषदको बैठकले कृषकले उत्पादन गरेको उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 620 रुपियाँ निर्धारण गर्ने र उखु कृषकहरूलाई अनुदान रकम प्रति क्विन्टल 70 रुपियाँ कायम गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले नेपाल र मौरिसस बीच सम्पन्न दोहोरो करमुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता अन्त्य गर्ने सहित 18 निर्णय गरेको छ। यसले गरेका निर्णयहरू यस प्रकार रहेका छन्। त्यस्तै नेपाली कांग्रेसको प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिको मंगलबार बसेको बैठकले केन्द्रीय सदस्य राणाको नाम प्रत्यक्षतर्फ उम्मेद्वारका लागि सिफारिस गरेको जिल्ला समिति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि पूर्व परराष्ट्र मन्त्री समेत रहेका डाक्टर राज राणा देउवाको नाम कोइलाली 5बाट सिफारिसमा परेको छ। नेपाली कांग्रेसको प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिको मंगलबार बसेको बैठकले केन्द्रीय सदस्य राणाको नाम प्रत्यक्षतर्फको उम्मेद्वारका लागि जिल्ला कार्य समिति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। क्षेत्रीय कार्य समितिले पूर्व मन्त्री राणासँगै दिल्लीराज पन्त, नारायण शाह मनु र नृप बहादुर ओडको नाम सिफारिस गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप पाठकले जानकारी दिएका छन्। प्रत्यक्षतर्फ उम्मेद्वारका लागि सिफारिसमा परेका पन्त विघटित प्रतिनिधि सभाका सदस्य उनी गत निर्वाचनमा कोइलाली 5बाट नेकपा एमालेको नारायणदेवी राणालाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। यस्तै शाह कांग्रेसको सुदूरपश्चिम प्रदेश कार्य समितिका महामन्त्री हुन्। उनी कांग्रेस कैलालीको पूर्व सभापति पनि हुन्। ओड कांग्रेसको केन्द्रीय सदस्य हुन्। उनी स्थानीय तह निर्वाचन 2074मा धनगढी उपमहानगरपालिकाको प्रमुखमा विजय भएका थिए। क्षेत्रीय कार्य समितिले समानुपातिक तर्फ 11 जनाको नाम सिफारिस गर्ने निर्णय गरेको पनि प्रवक्ता पाठकले जानकारी दिए। उनका अनुसार राष्ट्रिय सभा सदस्यका लागि रिता भण्डारी, हरिश खड्का र रामचन्द्र ओझाको नाम सिफारिस गरिएको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उज्यालो नेपाल बीच पार्टी एकताको च्याप्टर क्लोज भएको छ। उनेपाले बिहिबार बसेको केन्द्रीय समितिको पाँचौं बैठकले रासपाले राजनीतिक बेइमानी गरेको ठहरसहित अहिलेलाई एकताको सम्भावना सकिएको निचोड निकालेको छ। एक केन्द्रीय सदस्यले भने एकपछि अर्को शर्त थपेर रासपाले आफ्नो दुनो मात्र सुझाउने काम गरेको बैठकमा सबैजना एकमत रह्यो। अब अहिलेलाई कुनै छलफल नहुने पनि वार्ता पनि गर्नु पर्ने सबै जिम्मेवार सहित कुलमानलाई नै अगाडि सार्ने अन्डरस्ट्यान्डिङ बनेको छ। त्यो बैठकमा कुलमान पनि सहभागी थिए। रविले इङ्गेज गरेर अल्मल्याएको मात्र ब्रिफिङ गरेको स्रोतले बताउँछ। रविले पछिल्लो समय जेलमा मान्छे बोलाउँदै भेट्ने र मिडिया ट्रायल गर्ने काम गरे। हामीलाई उपभोग मात्र गर्ने नीति लिएको भित्रभित्रै संगठन विस्तारमा लागे। वैकल्पिक शक्ति भन्ने तर अर्कालाई वैकल्पिक बन्न नदिनेतिर लागे। सहमति नजिक पुग्दा एकपछि अर्को अर्को थाप्ने काम मात्र गरे ती नेताले दावी गरेका छन्। अन्तिमसम्म प्रयास गर्दा पनि रासपा सहमतिमा नआएको निष्कर्षसहित अहिले उनेपा संगठन विस्तार अभियानमा होमिएको छ। कर्णाली हिँडेका नेता जितराम लामाले अहिलेलाई संवाद प्रक्रिया स्थगित भएको स्वीकारेका छन्। उनले भने पछि पुनः कुराकानी हुन सक्छ, अहिले स्थगित भएको छ। हामी पार्टी निर्माण र संगठन विस्तारमा लागिसक्यौं। रासपाबाट उपसभापति सोही माग्ले, शिशिर खनाल र पुकार बम साथै उनेपाबाट गणेश घिसिङ, तारा जोशी र जिता लामा लगायत नेताहरूले निरन्तर संवाद गरेका थिए। उनेपाका नेता रवि लामिछानेलाई नै सभापति मानेर साथै घन्टी चुनाव चिन्ह मानेर एकता गर्न कुलमान तयार भएको बताउँछन्। तर घिसिङले कार्यवाहक सभापतिको अडान नछाडेको रासपाका नेताहरूको दावी छ। कुलमानजी हदैसम्म लचक हुनुभएको थियो। रविजीलाई सभापति स्वीकार गरेर आफू सहसंयोजक बन्न तयार हुनुभएको छ। रविजी सभापति र कुलमानजी भावी प्रधानमन्त्री बन्ने गरी एकता गर्न रासपाकै थुप्रै साथीहरू पनि तयार हुनुहुन्थ्यो, तर सहमति नजिक पुगेर पनि रासपा भित्रैबाट बिथोल्ने काम भयो उनेपा नेताले भनेका छन्। रासपाका कार्यवाहक सभापति डीपी अर्यालले एकता गर्न नचाहेको ती नेताले आरोप लगाएका छन्। एकता गर्दा कुलमान हाबी हुने र आफू ओझेलमा पर्ने चिन्ताले गर्दा उनले एकतामा अड्काएको दावी गरिएको छ। रासपाका एक नेता भन्छन्, कुलमानजीलाई उपसभापति दिन पहिलेदेखि तयार थियौं, तर उहाँबाट केही समयका लागि भए पनि कार्यवाहक नै चाहिन्छ भन्ने खालको कुरा आयो। एकताको नाममा पार्टी बुझाउन हामी तयार भएनौँ। रवि जेलमा रहेकाले कुलमानले चुनावसम्म पार्टी कमान्ड गर्न खोजेको ती नेताले जिकिर गरे, तर चुनावी तालमेल हुन सक्ने सम्भावना भने जीवितै रहेको उनको भनाइ छ। काठमाडौँका मेयर बालेन शाहले पनि रवि र कुलमानलाई मिल्न सुझाव दिँदै आफ्नो समर्थन रहेको बताएका थिए। उनी आफै कुनै पनि कमिटीमा नरहने आफ्ना कोर टिमका साथी मान्छे पठाएर समर्थन मेसेज दिने बताइसकेका थिए। कुलमानले पनि बालेनको साथ दिनेमा विश्वस्त देखिएका छन्। त्यस्तै उता नेपालका महामन्त्री गगन थापा आगामी प्रतिनिधि सभा निर्वाचनका लागि रोल्पाबाट उम्मेद्वारको रूपमा सिफारिस भएका छन्। रोल्पा समितिबाट सोमबार गरेको सिफारिसमा थापासहित 5 जनाको नाम सिफारिस र समावेश गरिएको छ। सिफारिस सूचीमा रहेका 5 उम्मेद्वारमा गगन थापा, अमर सिंह लुम्बिनी प्रदेश सभापति मनोज आचार्य, मनदीप सुवेदी र ज्ञान बहादुर रहेका छन्। लुम्बिनी प्रदेश काङ्ग्रेस अमर सिंह पुनले गगन थापाको नाम समेत रोल्पाबाट सिफारिस गरेको गर्दै यसले थापाप्रतिको लोकप्रियता दुवै झल्ने बताए। महामन्त्री थापा विगतमा निर्वाचनमा काठमाडौँ 4बाट निरन्तर निर्वाचित हुँदै आएका नेता रहेका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधि सुदन गुरुङ बीच भेट भएको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा भएको भेटमा गुरुङले सरकार र जेनजी बीच हुन लागेको सम्झौताको भएको प्रगतिबारे चासो राखेका छन्। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौता प्रक्रिया चाँडो टुङ्ग्याउनु पर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने उनको भनाइ थियो। यस्तै उनले आन्दोलनमा गएकै कारणले कतिपय युवाहरूलाई प्रहरीले धरपकड गरेको, धरोटी तिर्ने रकम नभएर पनि पूर्वपक्षका लागि थुनेर थुनामा जानु परेको गुनासो समेत प्रधानमन्त्रीसँग उनले गरेका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री खुशबु ओलीले जेनजी आन्दोलनका शहीद र घाइतेहरूप्रति सम्मान जनाउँदै मंगलबार सामाजिक सञ्जाल फेसबुकमा एउटा भावनात्मक स्ट्याटस सार्वजनिक गरेका छन्। जेनजी आन्दोलनको जुत्ता र चुनाव प्रश्न चिन्ह अंकित डिजाइनयुक्त सारीमा तस्बिर खिचाउँदै उनले फेसबुकमा एउटा भावनात्मक स्ट्याटस सेयर गरेका छन्। मैले लगाएको सारी केवल पहिरनको लागि मात्र होइन, यो जेनजी आन्दोलनको वीर आत्मप्रति हृदयदेखि सम्झना, कृतज्ञता र निशब्द सम्मानको प्रतीक हो। ओलीको अनुसार उनले लगाएको सारी ती साहसी शहीदहरूलाई समर्पित हो। उनले आन्दोलनमा सहभागिता जनाउँदै आफ्नो अमूल्य जीवन बलिदान गरे, तिनी घाइतेहरूलाई पनि यो सम्मान हो। आज यो अस्पताल र घरमा पीडासँग बाँचेका छन्, उनले लेखेका छन्। उनले जेनजी आन्दोलनले राष्ट्रमा सुतिरहेका जहाँ चेतना पुनर्जागृत गराएको उल्लेख गर्दै गल्ती कहाँ भयो र सुधार कहाँबाट सुरु हुनुपर्छ भन्ने प्रश्न आज सबैको मनमा ताजा भएको बताइन्। सरकारलाई शहीद तथा घाइते परिवारको दीर्घकालीन संरक्षण सुनिश्चित गर्न आग्रह गर्दै ओलीले लेखेकी छन्। उनीहरूको बलिदान केवल इतिहासको पानामा होइन, राष्ट्रकै आत्मामा अंकित हुनुपर्दछ। ओलीका अनुसार जेनजी आन्दोलनमा सहभागी नै राष्ट्रिय चेतनाको केन्द्रबिन्दु र जवाबदेहिताको माग गर्दै उठेको पुस्ताको धड्कन हुन्। राप्रपा र म उनीहरूलाई आज मात्र होइन, हरेक दिन सम्झनेछौँ। उनीहरूको साहस र बलिदानले हामीलाई निरन्तर अगाडि बढ्न प्रेरित गरिरहनेछ, उनको स्ट्याटसमा उल्लेख गरिएको छ।
त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले निवर्तमान सरकार चुनावी सरकार मात्र नभई सुशासनका लागि तीव्र गतिमा काम गर्ने सरकार भएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्ध 22औं अन्तर्राष्ट्रिय दिवस अवसरमा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले सुशासनको माग राखेर भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार भएकाले आफूहरूले नियमित कार्यसँगै सुशासनको निम्ति तीव्र गतिमा काम गरिरहेको बताएकी हुन्। जेनजीको माग र अपेक्षा बमोजिम आशासित उपलब्धि हासिल हुन समय लाग्न सक्छ, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन। यसको निम्ति राज्य स्थापित संयन्त्र क्रियाशील भइसकेका छन्, प्रधानमन्त्री कार्कीले भनेका छन्। उनले यस दिशामा चलिएका कदमबाट अतालिएर कतिपय तत्त्वले प्रत्यक्ष र परोक्ष रूपमा धम्काएको पनि आफूहरू नडराउने बताइन्। सम्बन्धित निकायका पदाधिकारी र राष्ट्रसेवकलाई पनि कति पनि विचलित नभई निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता उपभोग गर्ने गरी अगाडि बढ्न प्रधानमन्त्रीले आग्रह गरेकी छन्।